हे कान्छी कि त भोलन, हे मनको कुरा खोलन, म मादल घन घन घन्काउला, तिमी जुरेली जस्तै नाचना। कान्छा हो कान्छा, यो मन मेरो कहाँ मान्छ नि, हे हो रो रो उडेर जान्छ नि, जहाँ आफ्नो हितको माया छ त्यही त। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो तो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे। यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास फेर्यौ अरे, तिमीले बाटो फेर्यौ। काली पारे दाइ कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी, ढाका टोपी काँधैमा गलबन्दी।
नमस्कार सम्पूर्ण दर्शक श्रोताहरूलाई आज फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। र हाम्रो युट्युब च्यानल जसले हेर्दै हुनुहुन्छ सम्पूर्णलाई मेरो अनुरोध, हाम्रो युट्युब च्यानललाई सेयर, सब्सक्राइब, लाइक अनि हाम्रो भिडियोलाई कमेन्ट पनि गरिदिनु होला। र आज फेरि पनि हामी एउटा विशेष प्रतिभा भएको व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ। र आज हामी एउटा सानो बहिनीसँग उहाँको प्रतिभाको कदर गर्दै उहाँको प्रतिभालाई अझै प्रस्फुटन गराउनको निम्ति आज हामी एकजना सानो बहिनी हुनुहुन्छ, सानी बहिनीसँग आज म उहाँको प्रतिभा सुन्नेछौँ। र एउटा बेग्लै किसिमको प्रतिभा भएको व्यक्ति बहिनी हुनुहुन्छ आज हाम्रो माझमा। र आज म उहाँसँग कुराकानी गर्नेछु। र सबैभन्दा पहिला तपाईँलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ।
Thank you. नमस्ते, म विनिता पुरी, म यही रतनपुरमा बस्छु।
रतनपुरमा बस्नुहुन्छ होइन? अनि कतिमा पढ्नुहुन्छ?
10मा अब।
10मा।
हजुर।
कुन स्कुल?
सिद्धार्थ एकाडेमी।
सिद्धार्थमा होइन?
हजुर।
अनि सिद्धार्थमा पढ्नुहुन्छ। अनि आज तपाईँ चाहिँ गायन विधालाई पनि अँगाल्नु भएको छ। कति वर्ष भयो गाउन थालेको?
मैले सानैबाट गीत गाउँथेँ। अनि मैले उहाँ काठमाडौँमा पनि पढ्थेँ। अनि त्यसपछि त्यतिखेरबाट नै मैले गीत गाउन थालेको हो।
हजुर। हजुर।
अनि यहाँ पनि म फर्स्ट भइरहन्छु स्कुलमा गीत गाएर।
मिठो गीत गाउनुहुन्छ होइन?
हजुर।
अनि सानैबाट गाउनुभएको, अब अहिले भर्खर 10मा पढ्नु भएको छ। एउटा गीत सुनाउ न, सबभन्दा पहिले सुरुमा हाम्रो दर्शक श्रोताको लागि एउटा मिठो गीत सुनाइदिनुहोस् त।
काली पारी दाइ कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी, काली पारी दाइ कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी, हातैभरि फोरा उठ्यो जुरको डाली खन्दा, मेरो जुनी यसै बित्यो भेट होला कि भन्दा, बाढी आयो काली गङ्गाको नाकानी झेल्दै, हजुरलाई भेटौँ भनी आएको बयल खेल्दै, काली पारी दाइ कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी, ढाका टोपी काँधैमा गलबन्दी।
आहा, मिठो गीत। डर लागेछ कि छैन?
अलिअलि डर।
अलि डर लागेछ। अनि तपाईँलाई कहिले यस्तो भनौँ न युट्युबरहरूले फलो गरेको थियो, कसैले इन्टरभ्यू लिएको थियो कि या फर्स्ट टाइम हामीले लिएको तपाईँको?
फर्स्ट टाइम हजुरहरूले लिएको।
कस्तो लागिरहेछ?
एकदमै डर लागिरह।
यो होप हुन्छ नि, आज हामी अब तपाईँको इन्टरभ्यू लिइराखेका छौँ, हाम्रो युट्युब च्यानलमा तपाईँको भिडियो पनि राख्छौँ, तपाईँको आशा के छ?
त म अब ठुलो मेलिना राई जस्तै हुन मन लाग्छ मलाई, अलि ठुलो कलाकार हुन मन लाग्छ। मैले सानैबाट गीत गाउँथेँ अनि अस्ति युट्युबमा पनि मैले एउटा गीत हालेको थिएँ।
हजुर,
अनि त्यसपछि त्यही पनि मैले त्यो डिलिट गरिदिएँ नि। अनि अब त्यही त्यस्तै।
तपाईँलाई मेलिना राई जस्तै बन्न मन छ?
हजुर।
सुन्नु भएको छ मेलिना राईको गीत? एउटा गाउनुहोस् न मेलिना राईले गाएको गीत। आउँछ?
हजुर आउँछ।
ल,
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास फेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे।
तपाईँलाई गाउन बढी मनपर्छ कि पढ्न बढी मनपर्छ?
गाउन।
गाउन।
हजुर।
बुवा मम्मीले केही भन्नुहुन्न तपाईँले नपढेर गाउँदाखेरि?
बाबाले चाहिँ पढ्ने भन्नुहुन्छ, पढेर अब ठुलो नाम कमाउने भनेर भन्नुहुन्छ। अनि मम्मीले फेरि अब तेरो यहीमा चासो छ भने त यहीमा उ गर, जारी राख, तेरो यो करियर बना भनेर भन्नुहुन्छ मम्मीले।
हजुर, अहिलेसम्म तपाईँलाई ओहो तिम्रो आवाज त कति मिठो, तिमीलाई हामी सपोर्ट गर्छौँ, सहयोग गर्छौँ भनेर कसैले भन्नुभएको छ कि छैन?
यही हो। मलाई बाटोमा हिँड्दाखेरि पनि मेरो गीत सुनेको मान्छेले धेरै अब गीत गाइदिए भनेर भन्नुहुन्छ। अनि त्यसपछि म गीत गाइदिन्छु। अनि तिमी अब फेरि मलाई तिमी ठुलो कलाकार बन्छौ भनेर भनिदिनुहुन्छ। अनि त्यसपछि मलाई अब तिमीलाई सपोर्ट पनि गर्छौँ हामीले भनेर भनिदिनुहुन्छ।
अनि सपोर्ट गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्नुहुन्छ सपोर्ट पनि।
हो।
हजुर।
अनि अब घोराइमा त कन्सर्टहरू पनि हुन्छ, कहिलेकाहीँ यसो कन्सर्टमा जानुभएको छ कि छैन?
एकचोटि गएको थिएँ म, त्यही हिरो अफ भोइसमा गएको थिएँ। अनि केएल प्रीति सर हुनुहुन्थ्यो। अनि त्यसपछि त्यहाँले त्यहाँकै त्योमा गएको थिएँ। अनि त्यसपछि त्यही विशिष्ट अवार्ड मात्रै पाएको मैले।
विशेष अवार्ड पाउनुभएको होइन?
हजुर।
अब 10 कक्षामा पढ्नुहुन्छ होइन? अहिले कति वर्षको हुनुभयो
15।
जम्मा?
हजुर।
यति मिठो आवाज होइन, कस्तो लाग्छ यति राम्रो आवाज, यस्तो स्विट भोइस कस्तो लाग्छ?
मेरो एउटा सर हुनुहुन्थ्यो सन्तोष पुरी सर। त्यहाँले म सानैबाट गीत गाउँदाखेरि त्यहाँले मलाई अब लग्छु भन्नुभएको थियो यस्तै इन्टरभ्यूहरूमा। अनि त्यहाँले फेरि पढाउनुहुन्छ, त्यसलाई टाइम हुँदैन। अनि त्यसपछि मलाई लग्छु भनेर यस्तै के के भन्नुहुन्थ्यो। अनि त्यसपछि त्यहाँले पनि टाइम पाउनु भएन। अनि त्यहाँले पनि सपोर्ट गर्नुहुन्छ मलाई। त्यहाँले कस्तो राम्रो तेरो भोइस कति राम्रो छ भनेर भन्नुहुन्थ्यो। अनि मलाई सपोर्ट गर्नुहुन्छ त्यहाँले पनि, एकदमै सपोर्ट गर्नुहुन्छ त्यहाँले।
एउटा गीत सुनाउ न फेरि पनि।
फेरि तिमीले खाएको कसम साँचो भएको भए, मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। तिमीले खाएको कसम साँचो भएको भए, मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
कस्तो गीत बढी गाउन मन लाग्छ?
यस्तै आधुनिक टाइपको।
आधुनिक टाइपको।
हजुर।
अनि मनपर्ने एउटा सिङ्गर हुन्छ नि, कुन गायिका मनपर्छ, गायक मनपर्छ?
मेलिना राई।
मेलिना राई।
हजुर।
अब सानै उमेरमा यति मिठो आवाज, यति राम्रो आवाज होइन, तपाईँले फर्स्ट टाइम हामीलाई नै इन्टरभ्यू दिनुभएको छ। आशा पनि गरौँ तपाईँको यो भिडियो धेरै हिट पनि होस् होइन, पपुलर होस्, हाम्रो दर्शक श्रोताहरूले हेरेर धेरैभन्दा धेरै सेयर गरिदिएर हाम्रो सानो बहिनीलाई सहयोग पनि गरिदिनुहोस्, म आग्रह पनि गरेँ।
हजुर।
अब 10 कक्षा मैले पढ्दै हुनुहुन्छ, त्यस पछाडि अब 10 कक्षा पास गरिसकेपछि अहिलेसम्म त सङ्गीत सिक्नु भएको छैन, कहिले सिक्ने सङ्गीत?
अब 10 पास गरेपछि त्यो 3 महिनाको बिदामा सिक्ने भने।
भनेपछि यो 10 कक्षाको इक्जाम दिएपछि।
हजुर।
अनि अब तपाईँको यति राम्रो कला, सानो बहिनी धेरै मिठो गाउनुहुन्छ, अब सपोर्ट गर्ने तपाईँलाई अहिले कोही पनि छैन होइन, तै पनि सपोर्ट गरिस् भन्ने गर्दै हुन्थ्यो भन्ने होप छ हो?
हजुर, होप छ।
अनि यो 3 महिनामा 10 कक्षाको इक्जाम दिएको 3 महिनामा सङ्गीत सिकेर अब पर्फेक्ट त हुँदैन होला, त्यसपछि के गर्ने फेरि?
आउँदैन। त्यसपछि अब यो सिङ्गिङलाई अलि बढी फोकस दिनु पऱ्यो मैले। अनि अब अलि ठुलो अब योमा इन्टरभ्यू, मेरो इन्टरभ्यूमा अलि राम्रो हुन्छ, अब अडियन्सहरूले पनि अलि राम्रो मेरो उसलाई कमेन्ट, लाइक कमेन्ट गरिदिनु भयो भने, मेरो यो उसलाई इन्टरभ्यूलाई मन पराइदिनु भयो भने अलि आशा राख्छु म अलि ठुलो उमा जाने, कलाकार हुने।
हजुर, हाम्रो युट्युबको नाम थाहा छ?
थाहा
छैन, भानुभक्त बस्नेत है, त्यो मेरो नामबाटै नै छ।
हजुर।
अनि अब अहिले चाहिँ अब युट्युबबाट धेरै तपाईँ जस्तो प्रतिभा भएको व्यक्तिहरू अहिले चाहिँ माथि पुग्नुभयो, युट्युबले नै माथि पुगाइदियो। जस्तै हाम्रो हेल्यो हेरौँ, विशाखा साई होइन लगायतहरू थुप्रै हुनुहुन्छ। तपाईँको होप के छ अथवा हाम्रो दर्शकलाई तपाईँले के भन्न चाहनुहुन्छ यति बेला?
मैले खासै त केही भन्न चाहन्न। मेरो यो मलाई के अरे सपोर्ट गरिदिनु होला हजुरहरूले। मेरो यो मैले फर्स्ट टाइम हो यो इन्टरभ्यू लिएको, सपोर्ट गरिदिनु होला यति भन्न चाहन्छु।
एउटा गीत सुनाउ न फेरि पनि।
फेरि तिमी बाहेक कटाएका दिनहरू मेरो उमेरमा जोड्दिन, तिमी बाहेक कटाएका पलहरू मेरो आयुमा गन्दिन, किनकि किनकि तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन।
आहा, मिठो गीत। अब हुन्छ नि एउटा जीवनको लक्ष्य उद्देश्य के लिनु भएको छ?
मैले पहिला बाबाले अब गाली गर्नुहुन्थ्यो। एकचोटि त्यो उत्सर्ग त्यो हिरो अफ भोइसमा गएर
के भयो, के भनेर गाली गर्नुभएको बाबाले?
नै एकचोटि त्यो हिरो अफ भोइसमा गएको थिएँ। अनि त्यसपछि त्यहाँ धेरै टिकट बेच्नुपर्ने थियो, अनि सबैलाई भनेँ। अनि त्यसपछि बाबाले फेरि अब के हुने रहेनछ यो त्यत्तिकै, अब तेरो ऊ पनि भयो, इफ तैँले विशेष अवार्ड मात्रै पाइस्, फर्स्ट भएको भए पनि तँलाई के अरे तँलाई कति राम्रो हुन्थ्यो होला भनेर भन्नुहुन्थ्यो। अनि त्यहाँबाट मलाई बाबाले अब यस्तो सिङ्गिङमा नजा भनेर भन्नुभयो।
कस्तो लाग्यो त्यो बाबाले? अब तपाईँको इच्छा त सिङ्गिङमा जानेछ होइन, बाबाले अब जानुहुन्न, अब तिमी जान पाउँदैनौ भनेपछि त्यो बेलाको कन्डिसन सिचुएसन तपाईँलाई कस्तो लाग्यो?
मलाई एकदमै नराम्रो लागेको थियो त्यतिखेर। अनि मम्मीलाई भनेँ, मम्मीसँग रोएँ पनि। अनि मम्मीले फेरि अब छाड्दे यस्तो कुरा, तेरो बाबा यस्तै हुनुहुन्छ, तैँले सिङ्गिङलाई फोकस गर, अनि त्यसपछि अलि आफ्नो यो सिङ्गिङ अलिक सिङ्गिङ करियर बना भनेर भन्नुहुन्छ। यति।
तर यसलाई छोड्छु जस्तो लाग्दैन तपाईँलाई होइन?
लागेन।
यसलाई कन्टिन्यू गर्नुहुन्छ।
हजुर।
अनि आजभोलि बाबाले के भन्नुहुन्न?
अह भन्नुहुन्न त्यस्तो त। मैले अब आजकल खासै गीत गान्न त्यसरी, अब यो बिदा भएर पनि होला, स्कुलमा नत्र एनुअल फङ्सनको दिन पनि मैले गीत गाइरहेको हुन्थेँ, अनि बाबा जानुहुन्थ्यो हेर्न।
हो, एउटा फेरि गीत सुनौँ। र हाम्रो दर्शक श्रोता जसले यति बेला हाम्रो युट्युब हेर्दै हुनुहुन्छ र हाम्रो बहिनीको, विशेष गरी बहिनीको लागि जति सक्नुहुन्छ तपाईँले सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला यो भिडियोलाई। र एकदमै राम्रो प्रतिभा छ। अब अन्तिममा पनि छौँ हामी है, एउटा गीत सुनौँ न।
कान्छी हे कान्छी हे कान्छी कि त बोलन, हे मनको कुरा खोलन, म मादल घन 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 काउला, तिमी जुरेली जस्तै नाचना। कान्छा हो कान्छा यो मन मेरो कहाँ मान्छ नि, हे हो रो उडेर जान्छ नि, जहाँ आफ्नो हितको माया छ त्यही तानी तानी लान्छ नि। हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झरिदेऊ न।
हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊ न। गाई गोरु बाँधेर छिटै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन। अँध्यारो के हो र माया पिरतीको अघि, पर्खी बस मै आउँछु अन्ध्यारोलाई तोडी। हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊ न।
आहा, एकदमै मिठो गीत। र अब हामी अन्त्यमा छौँ है। तपाईँको साथीहरू पनि यस्तै गीत गाउनुहुन्छ?
साथीहरू एउटा छिन् 7 क्लासमा पढ्छ, अहिले 8 क्लासमा हो, तिनी रिना विश्वकर्मा भन्ने, तिनी पनि गीत गाउँछिन्। तिनले पनि फर्स्ट टाइम मेरो भोइस सुन्दा आहा कति राम्रो गीत गाएको तिमीले भनेर भन्थिन्। अनि तिनी पनि अलिक गिटार क्लास सिक्न जान्छन्।
हजुर।
अनि म पनि अब 10 क्लास आइरह नि, त्यही भएर अलि पढाइलाई फोकस गरिरहेको छु, नत्र म पनि गइहाल्थेँ तिनीसँग गिटार सिक्न।
ओके, र अब हामी अन्त्यमा छौँ। जाँदा जाँदै हाम्रो दर्शक श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो यो फर्स्ट इन्टरभ्यू हो। मेरो यो भिडियोलाई मन परेमा हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
अब हामी अन्त्यमा छौँ र जसले हाम्रो युट्युब च्यानल हेर्दै हुनुहुन्छ र सबैले हाम्रो युट्युब च्यानल हेर्दै गर्नुभएको दर्शकहरूले हाम्रो युट्युबलाई सेयर, सब्सक्राइब गरिदिनु अनि हाम्रो भिडियोलाई लाइक, कमेन्ट जति सक्नुहुन्छ तपाईँले सेयर गरिदिनु होला। हस्।